नीलकण्ठ सर नमस्कार।
हजुर नमस्कार दिनेश सर।
हामी आज यो तिनकुने भन्छ होइन, यो तिनकुनेको यतापट्टिको साइडमा बुटोलमा यो नित्यम फार्मेसीका सञ्चालक लामो समयदेखि विभिन्न अस्पतालमा नेपाल सरकारको करार नियुक्तिमा तथा लामो भोलिन्टियरिङ एक्सपिरियन्स, बिफार्म पढ्नुभन्दा अगाडि पनि लामो अनुभव भएका एकजना फार्मासिस्ट नीलकण्ठ सरसँग हामी आज कुरा गर्दैछौँ। यो विशेष आजको यो कुराको हाम्रो उद्देश्य चाहिँ कम्युनिटी फार्मेसी कस्तो हुनुपर्छ, के समस्या छन्, कस्ता प्रकारका बिरामीहरू आउँछन्, औषधि लिनेहरूको एटिच्युड कस्तो हुन्छ, त्यो बारेमा कुरा गर्न खोजेको। हजुरलाई एउटा जिज्ञासा, सबभन्दा बढी चाहिँ जो यो नेपाल सरकारको रेगुलेसनमा आएका यी फार्मेसीहरू छन् नि त, उनीहरूले नेपाल सरकारको कानुन नमानिरहेको स्थिति छ नि त। कतिपय ठाउँमा त नेपाल सरकारले फुड सप्लिमेन्ट, न्युट्रिसनल सप्लिमेन्टहरू राख्न दिँदैन, कानुनी त राख्न दिएको छैन नि।
छैन।
तर म देशैभरि गएँ, काहीँ काहीँ त 80% फुड सप्लिमेन्ट त तपाईँ कहीँ हेरे छैन भनेको त्यो दुनियाँले बेचिरहँदा तपाईँले चाहिँ नैतिक रूपमा नै मैले यस्तो गर्नु हुँदैन भन्ने कसरी आयो? किनकि कानुन त चलिरहेछ नि सबैले।
हजुर, कानुनमा अब राख्न पाइने, डिडीको हाम्रो दर्ता गर्दा पनि राख्न नपाइने भनेको छ।
हो।
यसै गरी हामी फार्मेसी प्रोफेसनल भएकोले गर्दाखेरि अब यो एक त यो महँगो पनि हुन्छ, यसको सट्टामा अब नर्मल त्यही काम गर्ने सस्तो औषधिहरू पनि छन्, तिनीहरूले पनि काम गरिरहेका छन्।
हो।
अब यो आउनुभन्दा अगाडि पनि त्यही औषधि चलिरहेका थिए र त्यसले पनि काम गरिरहेको थियो। र यो हाम्रो एउटा इथिकल प्र्याक्टिसमा पनि यो नराख्दा राम्रो हुन्छ। र मैले त्यस कारणले गर्दा राखेको।
है। अनि जस्तै कोही कोही यो सुई लगाउने होइन, यो नसालु पदार्थहरू शरीरमा घुसाउने अथवा लागु औषधिलाई चाहिँ लागु औषधको रूपमा दुरुपयोग गर्ने हुन्छ, त्यस्ता मान्छे तपाईँ कहाँ आउँछ कि आउँदैन?
हजुर, त्यो औषधि माग्न, सुई सिरिन्जहरू माग्न चाहिँ आइरहन्छन्। मैले चाहिँ कसैले पनि दिएको छैन अहिलेसम्म।
है।
र
कहिलेकाहीँ तिनीहरूले धम्काउला नि होइन, तिनीहरू त नसामा हुन्छन्।
हजुर, सजिलै चाहिँ कोही फर्किँदैनन्। अब छैन भनेर मात्रै हुन्न, लगभग 15-20 मिनटसम्म कुराकानी डिस्कस गरेर र धेरैचोटि सम्झाएर धेरै उ गरेपछि बल्ल उनीहरूलाई यहाँबाट जान उनीहरू जान्छन्।
कहिलेकाहीँ असुरक्षित महसुस भयो भने के गर्नुहुन्छ? प्रहरीलाई खबर गर्ने गर्नुभएको छ?
मैले अब कस्टमरले अलिकति फोर्स गऱ्यो भने सकेसम्म सम्झाउने प्रयास गर्छु, नभए चाहिँ अब यो नजिक प्रहरी हुनुहुन्छ, उहाँ आउनुहुन्छ है, हजुर ख्याल गर्नु होला भनेर उहाँलाई हल्का सम्झाएर त्यो गरेपछि बल्ल जान्छ, नभए डर चाहिँ छ हामीलाई।
हो, यो कुरा हामीले एकदमै बुझ्न जरुरी छ। देशैभरिका फार्मेसी चलाउनेहरूलाई यो रिस्क पनि छ। अहिले लागु औषध दुर्व्यसनका घटनाहरू झन्झन बढिरहेछन्, इलिगल तस्कर छ, इलिगल पनि गर्न नपाएका कारणले त्यो मेडिसिन सप्लायर गर्नेहरू नै अनइथिकल प्र्याक्टिस गरेर त्यो रेकर्डमा अनि जस्तै नार्कोटिक त्यस्ता प्रकारको औषधि दिएर रेकर्डमा राख्न भनेको छ होइन, रेकर्ड होइन, त्यो रेकर्ड राख्ने गर्नुहुन्छ नि तपाईँ चाहिँ?
हजुर, रेकर्ड छ हाम्रो, रेगुलर गरिन्छ। जान खासै हाम्रोमा जाँदैन, तैपनि अलिअलि जानेमा म रेकर्ड राख्छु, थोरै जान्छ।
अनि यो आएका बिरामीहरूले जस्तै कहिलेकाहीँ तपाईँले मानौ एसिटामिनोफेन अथवा ज्वरोको औषधिहरू चाहिँ मानौ 10 कम्पनीले बनाएको हुनसक्छ नि त। कहिलेकाहीँ तपाईँका अरू मल्टिपल कम्पनी हुन्छन्, बिरामीलाई त्यही औषधि त्यही काम गर्ने सस्तो दिन सकिन्छ नि त।
सकिन्छ।
तर बिरामीले त्यो कहिलेकाहीँ बुझेको हुन्न, जस्ताको त्यस्तै माग्छ। उहाँहरूलाई कसरी सम्झाउनुहुन्छ तपाईँ?
सकेसम्म त्यही काम एउटै हुन्छ, फर्मुला एउटै हो, कम्पनी मात्रै फरक हो। अब यो हजुरले यो पनि प्रयोग गर्दा केही फरक पर्दैन भनेर सम्झाउने प्रयास गर्छु। कतिले त मान्नुहुन्छ, कतिलाई चाहिँ अब त्यो पऱ्यो कलर त्यही दबाई जो हजुर त्यो पनि सुनिन्छ सुन्नुलाई।
कतिले फेरि यो कामै गरेन, पहिला मैले खाएको थिएँ कामै गरेन भन्ने गुनासो छ नि।
अब त्यो प्रयोग गर्दाखेरि केही फरक परेन होला। र कहिलेकाहीँ के हुन्छ भन्दा सेम त्यही दबाई नै कहिलेकाहीँ कम्पनी कलर चेन्ज गरेर आइदियो भने पनि उहाँहरूले त्यही दबाई पनि लिन अस्वीकार गर्नुहुन्छ, त्यो पनि भेटिन्छ कहिलेकाहीँ, त्यो पनि छ।
ओ। अनि सामान्यतया यो कतिपयको नजरमा चाहिँ औषधिमा धेरै नाफा छ भन्ने खालको भ्रम पनि छ होइन, त्यो चाहिँ तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
हजुर,
कुन कम्पनीमा चाहिँ बढी नाफा छ, नेपाली कम्पनी, इन्डियन कम्पनी, कस्ता कम्पनी चाहिँ मार्केटमा बिकिरहेका छन्, किन बिकिरहेका छन्, कसैले एक्सेसिभ बोनस बाँडिरहेछन्, त्यो बारेमा केही छ अनुभव हजुरको?
यो अब मार्केटिङ रणनीति पनि हुनसक्छ। अब नर्मल्ली हाम्रो कार्डिक डायबिटिज, सुगर प्रेसरका दबाईहरूमा हुँदैन, कुनै पनि कम्पनीमा नर्मल बेनिफिट हुन्छ। कुनै अब अलिकति प्रमोटिङ गर्दाखेरि अब कम जाने भन्ने कि अब के भन्ने, कम जाने औषधिहरूमा चाहिँ मार्केटिङले अब स्ट्रेटेजी अगाडि बढाउँदाखेरि अलिकति केही पर्सेन्ट मुनाफा थपेर गरेको हो कि जस्तो लाग्छ।
है। अनि यो सामान्यतया जस्तै सामान्य टाउको दुखेको, ज्वरो आएको, पेट दुखेको अथवा यो रुगाखोकी लागेका यस्ता सामान्य कुरामा कतिपय अधिकांश ठाउँमा औषधि नखाए पनि सन्चो हुन्छ होइन, तैपनि तपाईँ कहाँ आउँछन् होला नि यो भयो भनेर औषधि माग्ने, तिनीहरूलाई के भनेर सम्झाउनुहुन्छ?
हुन्छ, आउनुहुन्छ।
जीवन पनि राम्रो गर्नुहोस्, योगा ध्यान गर्नुहोस् अथवा लामो सास लिने अभ्यास गर्नुहोस्, प्राकृतिक जीवन, त्यो सम्झाउनुहुन्छ कि होइन यो फाइदा आइहाल्छ औषधि बेच्नुपर्छ भन्नुहुन्छ हजुरले पनि?
हजुर, होइन, मैले सबैलाई अब केस हेरेर हुन्छ। अब एकदम धेरै ज्वरो आएछ भने त अब नर्मल सिटामलहरू, पारासिटामल खुवाउनै पर्छ।
त्यो त दिनु पऱ्यो।
र कम्तीमा पनि 3 दिनसम्म चाहिँ यो खाएर हेर्नुहोस्, नभए चाहिँ बल्ल डक्टरतिर भेट्न जानुहोस्, ब्लडहरू चेक गर्नुपर्ने हुन्छ, अरू पनि चेक गर्नुपर्ने हुन्छ। त्यो चाहिँ ख्याल गर्नुपर्छ भन्छु। र नर्मल अब अरू जस्तै अब उच्च रक्तचाप केसहरू, सुगर प्रेसर, थाइरोइडको बिरामीहरूलाई सल्लाह सुझाव दिँदा चाहिँ दैनिक योगा कसरतहरू, बिहानमा हिँड्ने, साँझमा हिँड्ने, यो प्राकृतिक योगहरू सम्बन्धी कुराहरू चाहिँ गर्नुहोस्, राम्रो हुन्छ भनेर म सम्झाउँछु।
तपाईँले अघि भन्नुभएको थियो हामी संवाद गर्दा, तपाईँ आफू पढे लेखेको, फार्मेसी पढेको, लामो समय अभ्यास गरेको भने तपाईँले खासै आफूले औषधि त्यति प्रयोग गर्नुहुन्न, प्राकृतिक उपचारमा बढी ध्यान दिनुहुन्छ होइन? यो औषधि पनि चाहिन्छ हामीलाई, चाहिन्छ किन नचाहिने, यो त चाहिने भएर नै हो।
हजुर, म योगा पनि गर्छु।
तर जुन चाहिँ यो औषधिले मात्र ठिक हुन्छ भन्ने भ्रममा झन् बिरामी झन् बढिरहेछ नि त, कोही कोही त साइड इफेक्टले होइन।
चाहिन्छ। हजुर
त्यस्ता कुनै औषधि खाएर साइड इफेक्ट भएका घटना लिएर तपाईँ कहाँ आएका छन् गुनासो गर्न?
हजुर, भेटिन्छन्। जस्तो अब पेन किलर दुखाइमा परेको दबाईहरू बढी खाँदा चाहिँ ग्यास्ट्राइटिस, ग्यास्ट्रिक समस्याहरू हुने, अब कसैलाई त किडनीमा पनि असर परेको पनि भेटिएको छ रिपोर्ट अनुसार जाँदाखेरि, त्यो पनि छ। अनि यसको लागि मैले सकेसम्म प्राकृतिक उपायहरू जस्तै योगाहरू, मेडिटेसनहरूमा पनि फोकस गर्नु र डक्टरसँगै राम्रोसँग सल्लाह लिएर दबाईहरू प्रयोग गर्नुहोस् भनिदिन्छु।
हो हो। अनि अहिले म देशैभरि जाँदा चाहिँ फार्मासिस्टहरूको गुनासो के छ भन्दा देशमा भविष्य छैन भन्छन् र उनीहरू आफ्नै कम्युनिटी फार्मेसी तपाईँको जस्तो खोलेर चलाउने किन आँट गर्दैनन्? त्यसमा फाइदा नभएको हो कि सरकारको नीति नियम केही भयो कि? तपाईँ भए भए के गर्नुहुन्थ्यो होला डिजिएमा जस्तै भए भए, अथवा के सुधार गर्न सकिन्छ होला?
यस्तो छ, भविष्य छैन भन्नु त मिल्दैन। अब यहाँ बसेर खटिनीले गरिरहनु भएको छ, आफ्नो व्यवसाय, आफ्नो घर परिवार चाहिँ चलाइरहनु भएको छ। यसमा चाहिँ अब भित्रबाटै अब त्यसमा यही देशमै बस्छु र केही गर्छु भने चाहिँ अब अलिक लङ टर्म तरिकाले हेर्नुपर्ने हुन्छ। अब सर्टकट फाइदा मात्रै हेर्छु भनेर हुँदैन।
त्यही त, किनकि तपाईँले त बिफार्म पढेर होइन यहीँ बस्छु भनेर लामो समयदेखि यहीँ हुनुहुन्छ नि त होइन?
हजुर हजुर
त्यो अब नौजवान युवामा यो सन्देश पनि जाओस् भन्ने भूमिका हो हाम्रो।
जाओस्।
अब अर्को कुरा, यो नेपाली र इन्डियन कम्पनीको पहिला पहिला भेद आउँथ्यो, नेपाली कम्पनीको क्वालिटी कस्तो छ, गुनासाहरू कस्तो छन् अहिले
मेरो विचारमा त बराबर, दुइटै बराबर छ जस्तो लाग्छ।
है? किनकि इन्डियाका पनि कतिपय कम्पनीहरूको त्यत्रो केस आइरहेछन् होइन?
किनकि नेपाली कम्पनीको यही नै चाहियो भनेर यसले राम्रो गरेको छ भनेर त्यही औषधि माग्न आउनुभएको हुन्छ। यो सबै आफ्नो चोइस हुन्छ, तर ओभरअलमा त्यति फरक चाहिँ मैले मानेको छैन। म आफूले पनि प्रयोग गर्छु कहिलेकाहीँ समस्या भयो भने मैले नेपाली पनि खान्छु, इन्डियन पनि खान्छु, तर लगभग एउटै एउटै हुन्छ।
हो हो। प्रायः जस्तै अब यो इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्सहरू, गर्भनिरोधक चक्कीहरू अथवा आपतकालीन त्यस्ता प्रकारका अथवा कन्डमहरू, त्यो लिनेको सङ्ख्या कस्तो छ र कुन उमेर समूहका मान्छे आउँछन् यहाँ प्रायः
यो चाहिँ यो लिने दर चाहिँ अलिक बढिरहेको जस्तो लाग्छ। पहिला 10-15 वर्ष अगाडि के थियो त्यति थाहा भएन, अहिलेको अवस्थामा चाहिँ अलिकति यो इन्क्रिज बढ्ने क्रममै देखिएको छ।
है?
नर्मल्ली 16-17 वर्षदेखि माथिसम्मको मैले लिन आएको भेटेको छु।
प्रायः केटाहरू आउँछन् केटीहरू आउँछन्?
दुइटै लगभग बराबरै जस्तो लाग्छ मलाई।
बराबरै छ है। त्यो ओपेननेस अहिले समाजमा छ होइन?
त्यो चाहिँ त्यो माग्न आउँदा चाहिँ यस्तो अड मान्ने क्यार्ने चाहिँ छैन, नर्मल तरिकाले चाहिँ माग्नुहुन्छ धेरै जसोमा।
एटलिस्ट हामीले भन्न खोजेको के हो भन्दा, जस्तै अनपेक्षित गर्भ रहनु र त्यसको दुरुपयोग गर्नुभन्दा कमसेकम खुलेर प्राप्त साधन स्रोतको प्रयोग गर्नु एक राम्रोपना हो। भोलि गएर कतिपय यो मैले चितवनमा केही घटनाहरू यस्ता घटेका पाएँ कि यो इमर्जेन्सी कन्ट्रासेप्टिभ पनि 3 देखि 5 दिनसम्म काम गर्ने खालका हुन्छ नि त होइन?
हजुर,
तर पनि डरले आज इन्टरकोर्समा आयो, भोलि फेरि खायो, पर्सि फेरि खायो भनेको एक ट्याब्लेटले हुने मान्छेले 5वटा ट्याब्लेट खायो भने त कुन लेभलको शरीरमा त्यो हर्मोनल फ्लक्चुएसन होला होइन? त्यो टेरिबल स्थिति आउन सक्छ नि त। त्यही भएर त्यो कुरा चाहिँ समाजले बुझ्न जरुरी छ।
धेरै असर पार्छ।
खुलेर यदि आपतकालीन अवस्थामा दिएका सुविधा युज गर्ने, तर त्यो भनेको हाम्रा लागि अलग सुविधा होइन नि त, जथाभावी प्रयोग गरे जस्तो। त्यसैले त्यस्ता कुराहरूमा पनि समाजको ध्यान जाओस्। कन्डम अन्य कुरा विधिहरू अपनाएर सकेसम्म औषधि शरीरमा प्रवेश गराउने वातावरण चाहिँ कम होस् भन्ने हाम्रो सन्देश छ। हजुरलाई केही अरू छुटे जस्तो लाग्छ? नभए हामी त्यति नै सोध्ने इच्छा छ मेरो चाहिँ।
हजुर, धन्यवाद। राम्रो राम्रो कुराकानी राम्रै भयो आजको, र अरू केही पछि पनि केही भयो भने फेरि सल्लाह गरेर फेरि कुरा गरौँला।
फेरि उहाँको एउटा स्वभाव के छ भन्दा आध्यात्मिक पनि व्यक्तित्व हुनुहुन्छ। उहाँसँग यहाँ तपाईँले भगवद् गीताको चर्चा अथवा औषधिको चर्चा अथवा सिक्न चाहनेले, डिप्लोमा फार्मेसी पढिरहेका नयाँ साथीहरूले कसैले त्यो अनुभव ग्रहण गर्न छ भने पनि निर्धक्कसँग यो नित्यम फार्मेसी आमा आएर सम्पर्क गर्नुहोला। उहाँ एकदमै सहज रूपमा एप्रोचेबल पर्सन हुनुहुन्छ। हस्, धन्यवाद।
धन्यवाद।